ल कति हान्छु है? एक।
एक।
1:30। हेलो एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु अनि तपाईँहरू स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आजको भ्लगमा म एक्सप्लोर गर्न जाँदैछु चौघेरा टेम्पल होइन। अब योभन्दा पहिला चाहिँ म गएको छैन, अब हेरौँ let's see के हुन्छ। अनि त्योभन्दा पहिला चाहिँ के हो भनेपछि एउटा गीत है कुम्बा सागर सरको। अब मलाई चाहिँ त्यो कुम्बा सागरको गीत चाहिँ अलि खत्रै लाग्छ है, त्यही भएर मैले चाहिँ कुम्बा सागरको गीत तिनवटा जति गिटार सिकेको छु है। एउटा छ फुरफुरे, अनि अर्को छ ए मैरे भन्ने खालको हावाको लहरसँगै भन्ने खालको, अनि अर्को चाहिँ चमेली फुल। अनि आज चाहिँ म चमेली फुल सुनाउँछु ल। फ्यानको आवाजलाई चाहिँ इग्नोर गरिदिनु होला, म चाहिँ अब गाएर सुनाउँछु ल। आउनु है तिमी रङ्गिन साई बिहानीको किरण र हावा सरी छाइदेऊ तिमी चमेली फुलको बास्ना झैँ बिहानी सबेर घामको किरण झैँ चाल पाइला सँगसँगै टप्प टप्प हिँडेर कोर्नु छ कठा हाम्रो गन्तव्य पुगेर सँगसँगै पाइला चाल्नु न जुनीभरि मेरै हुनु ल। तिमी नै त हौ मेरो संसार, तिमी नै त हौ मेरो ग्रहण, हराइसके छ यो मन सधैँ मेरै हुन्छु भनी यो तन सुन्न चम्पा एक फेर नाच्न चमचमी मिली हामी रङ्गिन बनाऊ संसार। ओ, ए, मेरो फुलको बास्ना सरी मिठो ढुन्न गुनगुनाउन, मेरो फुलको बास्ना सरी मिठो ढुन्न गुनगुनाउन हराइसके यो मन सधैँभरि तिम्रै हुन्छ पर्यटन सुन्न चम्पा एक फेर नाच्न चमचमी मिली हामी रङ्गिन बनाऊ संसार। यही थियो, कस्तो रह्यो गीत गाएँ मैले। अनि अरू गीत त मैले गाइदिन्थेँ होला, तर मलाई फेरि ए मैरेको लिरिक्स याद छैन क्या। यही चमेली फुलको चाहिँ हल्का अप्ठ्यारो थियो, त्यही गाँडा गाँडा सबै अलिअलि याद भयो, बिचमा अलिकति भुलेको थिएँ मैले। अनि अर्को चाहिँ फुरफुरेको चाहिँ जाने भए जाउँ यति मात्र याद छ, त्यही भएर यही गाएर सुनाइदिएको है। दुईवटा चाहिँ म अब कुनै अर्को भ्लगमा सुनाइदिन, अब चाहिँ यहाँदेखि म जानुपर्ने हुन्छ है। ल भेटौँला मोटो भ्लगमा। है गाइज, अब हाम्रो त चौघेरा मन्दिरतिर जान आँटेको होइन। यो चाहिँ मेन रोड हो, यो लमै जाने बाटो हो भनौँ। तल घोडाघोडी चोकदेखि सिधै तल चौघेरासम्म गएर भित्र अफिस छ क्या त्यो मन्दिर चाहिँ होइन, त्यही त हो। यो घोडाघोडी चोक, अब यहाँदेखि हाम्रो चाहिँ सिधै तलतिर जानुपर्ने हुन्छ। हल्का स्पिडमा जाऊँ है, गोर्खा स्कुल पनि तलै छ, त्यो थाहा भएको कुरा होला सबैलाई। यहाँदेखि चाहिँ हाम्रो चाहिँ जानुपर्ने हुन्छ, लास्टै लाउड छ होइन, कतिको आवाज आइरहेको छ। ओए रामको नातिहरू लागे कस्तो छ बे, र आज पनौती लागेको छ क्या यार गाइस। फेरि अर्को यहाँ छ रामको नाति। कुकुरको बच्चाले एक्सिडेन्ट गरायो भने नराम्रो हुन्छ नि। यताबाट पनि स्विमिङ पुल थियो है, त्यो मलाई थाहा भएन। कता बारी तिमी गएको छौ? गर्छन् रे, देखाएको छन् रे। चौघेराको मन्दिर चाहिँ जानु भने पानी अब के हो भने चाहिँ आज लाइसेन्सको लागि हाम्रो चाहिँ क्लास जोइन गर्न लाग्छौँ कि फ्रीमा पढाइरहेको छ महेन्द्र क्याम्पसले, त्यही भएर आज चाहिँ जोइन गर्नु भने। अनि हाम्रो चाहिँ दह्रो छिटो आयौँ कि 3:30 बजी आएको छ होइन, 5 बजीदेखि छ क्लास। अनि बिजौरीको बिल्डिङ लिएर आएको थियौँ, बन्द भइदियो यहाँ छिटो राम्रो भुल्छ नि, 1 बजे बन्द हुन्छ अरे। थाहा तरिका यार। त्यो खोलाको नाम कटुवा खोला हो नि, कटुवा खोला है के भन्छ अरे, त्यही खोला। त्यो माथि पनि नवलपुरदेखि त्यता साइडदेखि यहाँ छ कि। अब यो गोर्खा स्कुल चाहिँ यहीँदेखि छ। अब हाम्रो भनेको सिधै जानुपर्ने हुन्छ पर चौघेराको मन्दिर होइन।
यता साइड।
ए यता साइडतिर रहेछ स्विमिङ पुल चाहिँ। अनि तलतिर चाहिँ कटुवा खोला छ है गाइस। अनि हाम्रो चाहिँ सिधै पर जानुपर्ने हुन्छ लमैजान बाटोतिर।
माथि राम्रो बनाएर छैन।
नत्र पहिला हाम्रो होइन 11-12मा पढ्थ्यौँ भनेर आउँथ्यौँ, तर यतातिर बङ हानिदिन्थ्यौँ होइन, पारी झुलुङ्गे पुल जान्थ्यौँ।
अघि पारी पुल पारी
कि जाने हो झुलुङ्गे पुल एकछिन जाने जाऊँ न त। यो ठाउँमा बङ हानेर हाम्रो पर झुलुङ्गे पुलतिर गएर फोटो पनि खिच्थ्यौँ कि नि 11 र 12 पढ्दा पढ्दै फेरि। गुगल म्यापको अनुसार चाहिँ यतिचोटि त्यतिको मन्दिर राम्रो, यतातिर मान्छेले सोध्दै लोकललाई सोध्दै जानुपर्ने हुन्छ। अब हाम्रो चाहिँ यतादेखि रोड साइड काट्नुपर्ने हुन्छ, पछिदेखि हेरेर यता आएको छैन क्यारे। अब काटेपछि झुलुङ्गे पुलको लागि लगै जानुपर्ने हुन्छ।
यहाँ पनि पिच बनाइएको रहेछ यार।
हेर त यहाँ पनि पिच बनाएर रहेछ त यार, त उतासम्म पिच भइसक्यो रहेछ गाइस। सालो पाइँ बाइक लग्ने भइरहेपछि म लगिदिन्थेँ होला, अब यहीँ पार्क गर्नुपर्ने हुन्छ। झुलुङ्गे पुल चाहिँ यही हो। यहाँनिर गएर देखाइदिउँ न कस्तो छ झुलुङ्गे पुल।
खतरै छ पुल।
यतातिर हाम्रो बङ हानेर पारीसँग गएर फोटो खिचेको थियौँ है। अनि यतातिर हेर पानी चाहिँ आयो रहेछ अहिले चाहिँ, बबाल भला रहेछ त्यहाँ। यतिको भयो भने पौडी खेल्ने भइहाल्छ।
इन्डियाको कुन साइडमा डह्रो भला रहेछ पनि।
इन्डियाको खै मैले न्युज हेर्दिनँ यार। अब होइन गाइस हो, यतातिर हेर पारी त के हो यार, पारी के स्कुल होला। अनि हाम्रो चाहिँ यहाँ छ मै आल हल्लिरहेछ बे, लास हल्लिरहेछ। अब ठाउँ त यही हो है। अब उतातिर चौघेराको मन्दिर पनि हेर्न जाने हामीहरू एकछिनपछि जान्छौँ। अहिले चाहिँ यतातिर यसो पहिला हाम्रो यतितिर आएर फोटो खिचिआएको थियो क्या, डह्रो हल्लिन्छ बड्डा है। अनि त्यहाँ हेर त्यत्तिको भयो भने म पौडी खेलेर हाल्छु। अनि यो चाहिँ कटुवा खोला है, पारीदेखि त्यहीबाट आइरहेको थियौँ होइन, अनि यतादेखि आयो। अँ के नि, अब चाहिँ हाम्रो यहाँदेखि चौघेरा मन्दिर जानुपर्ने हुन्छ। बाटो यिनले पनि थाहा पाएनन्, मैले पनि थाहा पाएन। गुगल म्याप हेर्ने भने
गुगल म्याप।
गुगल म्याप भन्दा लोकलै सोधौँ भने गुगल म्यापको अनुसार चाहिँ यतिदेखि लमै जाने मेन रोडदेखि यता पनि फाट्छ क्या बाटो है। त्यो कता यो त थाहै पाउन्न मैले। ल जाऊँ, लोकलै सोधौँ ल। उकालो रहेछ, एउटा लोकल दिदीले सोधेको यही बाटो जान्छ चौघेरा मन्दिर भन्नुहुन्छ। चौघेरा त यही ठाउँ होला है। माटुने गाडीले तर्सायो गाइज मलाई, बुलेटले तान्यो। सिधै अब सिधै के अरे सिधै जान्छ भन्नुहुन्थ्यो है। कहाँ छ भन्दा त्यो पारीको त होला होइन?
के हो र?
त्यही हो क्या नि, चौघेराको मन्दिर हो नि आइयो गाइज फाइनली।
अनि
लौ जा, घोराइको सबै ठाउँमा घुमिने बज्योस्। यतादेखि चौघेरादेखि यता पनि के मन्दिर छ है, त्यो मलाई थाहा भएन।
नजिक नजिकै छ त यार।
अघि नजिकै हो कि मैले यो मन्दिर बारेमा थाहै थिएन, म फर्स्ट टाइम हो। तिमी नि फर्स्ट टाइम हो,
म पनि फर्स्ट टाइम हो। यताबाट त म थाहा नै थिएन मलाई यार।
थाहा थिएन नि। अब गाडी आइरहेको छ, स्कुल बस है गाइस हो। अब हामीले चाहिँ गाडी बाइक यतै पार्क गर्नुपर्ने हुन्छ क्या हो। सो भित्र लगेर जानु मिल्दैन होला सायद। आइहाल्छ कि पिकनिक खान पनि आउँछन् बन्दाहरू त, पिकनिक खान पनि आउँछन्। हेर त्यहाँ पनि के बन्न लागेको रहेछ। यता चाहिँ पिकनिक पनि आउने रहेछन् मान्छेहरू। अब हाम्रो चाहिँ यही मन्दिरको भित्र जानुपर्ने हुन्छ। हेर अस्थायी प्रहरी पोस्ट, ओके यहाँ पनि रहेछ। अनि श्री गणेश पात्र देवता सिद्धार्थनाथ मठ भनेको मन्दिर होला, घोराई 17। लौ जा, यतातिर चाहिँ धेरै जसो चौधरीको बस्ती भएर होला इन्डिया आएको फिल भइरहेछ। अनि यहाँ चाहिँ कुकुर पनि छ। अनि यतातिर हेर यस्तो छ, यतातिर मन्दिर सायद रहेछ। अनि मुख्य मन्दिर यहाँदेखि जानुपर्ने हुन्छ हामीहरू।
है। यो चाहिँ एन्ट्री द्वार, ल आइयो। अनि यता साइडतिर सानोतिनो मन्दिरहरू होला नि,
ओइ कसैमा इन्डियामा फिल भइरहेको।
अघि त्यस्तै फिल भइरहेको कि। अनि यतातिर चाहिँ दान होला। यो के होला यो पर्चन्दे, यो के होला यसो?
कालीमाता मन्दिर।
काली माता। अनि त्यहाँ चाहिँ शिवलिङ्ग पनि रहेछ, सबै देखाइदिन्छु म होइन। अनि यतातिर चाहिँ खै यो पिपल बुट्टा बस्नको लागि। अनि उता चाहिँ कसको पोस्ट त्यो चाहिँ मलाई थाहा भएन है। अनि मन्दिर चाहिँ मेन यही होला, बन्ने क्रममा पारी बन्दा पनि रहेछ, बारेमा चाहिँ मलाई थाहा भएन है गाइज।
बाबाजी।
अनि यहाँ आएर मुख्य मन्दिर चिन्यौ। यहाँ चाहिँ नयाँ नयाँ चिज देखिरहेको छु त यार मैले त यार। I'm sorry है, मलाई थाहा छैन होइन, मैले पहिल्यै चिनेको छैन कि। अनि के को हो त्यो मूर्ति अघिबाट गएपछि देखिन्छ होला सायद। अनि यतातिर चाहिँ हेर आश्रम भयो त्यो चाहिँ।
कहाँ हल्ला गरेर
अनि उता साइडदेखि चाहिँ उता पिकनिक खाने स्पोट हो क्या, उतातिर बरपिपल है, कत्रा कत्रा रहेछन् जस्सी। अनि त्यहाँ पारि पनि एउटा मूर्ति रहेछ भगवान्को होइन। अनि यहाँ चाहिँ बजरङ्ग बली हनुमान मूर्ति जस्सी रहेछ। यतातिर पिकनिक स्पोट रहेछ, पिकनिक खाइरहन् होइन। अनि त्यही हो, उतातिर चाहिँ के सिँढी पनि बनाएर रहेछन् राम्रै, ठिक छ।
पिकनिक स्पट रहेछ।
अब उतातिर जानुपर्छ हामीहरू। अब हामीहरू चाहिँ यता साइडतिर जान आँटेको। जस्सी मेन मन्दिर त यही होला नि। अनि जस्सी यसको हाइट चाहिँ बबालै छ भन्दा,
Art is art.
नाक हेर न वरपर, वाह हाइट चाहिँ बबालै है। बाहिर यहाँ चाहिँ एउटा फ्ल्याग टङ्गिएको छ। अनि यो चाहिँ धर्मशाला भित्रैसम्म छ क्या यार होइन, घन्ती भयो त्यो चाहिँ। अनि मुख्य मन्दिर शिव गोरक्ष, शिव गोरक्ष ठाउँ चाहिँ बबाल हो। फर्स्ट टाइम आएँ म, के कति सकिन्छ मैले देखाउने कोसिस गरिरहेको छु। अनि यतातिर पनि एरिया चाहिँ ल्यान्ड चाहिँ ठुलै हो है, जस्ट बबाल। को फ्ल्याग हो पर्छ के सिम्बोलिजम यसको के हो?
हिन्दू।
पर्व पूजा स्थल। अब यो ठाउँमा चाहिँ इन्डिया जस्तो फिल भयो त मलाई, हिन्दूको ठिक छ, मलाई थाहै छैन यसको बारेमा।
पाकिस्तानहरूको अर्कै फ्ल्याग हुन्छ, यो हिन्दूको हो क्या।
बाहिर पनि this is the same to same माथि अम्बिकेश्वरीमा पनि मैले देखाएको थिएँ। गाइजहरू 10 रुपियाँ दान गर्न आँटेको हामीले चाहिँ। कहाँदेखि दान गर्छन् रे? फर्स्ट टाइम हो यो मेरो। कतादेखि दान गर्नु ठाउँ नै छैन त। हा पर्छन् रे, दान गर्नु ठाउँ नै छैन त। खुल्दिनु होला सायद, कसरी दान गर्ने? माथिदेखि केही होला कि नि? अँ यहाँ छ, यहाँदेखि रहेछ गाई चाहिँ दान गर्नु ठाउँ। ल है दान गरिदियो। अनि म चाहिँ यहाँ ढोक्छु ल। लौ जा है गाई हो, दान पनि गरियो, दर्शन पनि गरियो। पारी चाहिँ पानी आउँदो रहेछ, त्यो सार्वजनिक पानी होला सबैको लागि। अब हामीले चाहिँ यो ठाउँ पनि एक्सप्लोर गरिसक्यौँ। अब हाम्रो चाहिँ फर्किनु पर्ने हुन्छ। अब यो बाटो कता जान्छ थाहा छैन, हाम्रो फर्किनु पर्ने भने यही हो। अब यही बाटोदेखि आयौँ, यही बाटो फर्किन्छौँ। अब हाम्रो जान्छौँ कहाँ? हाम्रो फ्री लाइसेन्सको लागि पढाइ भइरहेछ, स्कुल जाने कुरा हुन्छ।
टाइम त अझै छैन।
अझै छ नि के भने तिमीसँग पैसा छ, मसँग 50 रुपियाँ भए जस्तो लाग्छ।
के गर्ने हो र?
नास्ता जाने हुन्छ क्या?
कहाँ
हेरौँ, अब नास्ता खान जान्छ म, कतातिर हुन्छ
कता जाने हो?
जाऊँ न। पर्छ दह्रो पैसा झिकी के ठिक हो। अब नास्ता खाइन्छ, कसले बढी खान्छ कम्पिटिसन गर्ने। ल गाइज, अब हाम्रो चाहिँ माथि अर्को पनि टेम्पल छ अरे, त्यही जान आँटेको। आज 3-4वटा ठाउँ यो चौघेरामा मन्दिर रहेछ है, दुईवटा जति मन्दिर एक्सप्लोर हानिदिउँ न त भनेर। अनि हामीभन्दा अघि गएको एक दुईवटा मान्छेहरू बाइकबाट गइरहेको थिए, छिटो जानुभयो भने भेटिहाल्नुहुन्छ भन्नुहुन्छ क्या अरे। अब नभेटिसे लोकलहरूलाई सोध्ने प्लानमा छ हाम्रो चाहिँ। अर्को ठाउँ पनि छ अरे एउटा ठाउँ मन्दिर होइन, त्यही हो। अब घुमान्ते देखाइदिउँ न त घोराइमा भएको सबै चिज ठाउँ ठान भन्ने मेरो चाहिँ ऊ है प्लान हो। त्यही भएर अब चाहिँ हाम्रो चाहिँ जानुपर्ने हुन्छ यही बाटोदेखि। यता कता चाहिँ छन् त छ, गुगल म्यापमा मैले दुईवटा मन्दिर चाहिँ देखिदिएको होइन गाइज।
कहाँ यतातिर इन्डियन मार्छन्, कता भयो होला, सोधौँ न त यहाँको दिदीले। दिदी यहाँ मन्दिर कहाँ हो? मन्दिर होइन, यतातिर पनि छ अरे के अर्को मन्दिर। चौक अम्बेकिशोरी भन्दा पनि अर्को के यता कता पनि छ भन्नुहुन्थ्यो त्यसले त। भित्र माथि ए थाहा रहेछ नानीलाई। अँ यता होला, ल धन्यवाद है। ए यो बाटो जान्छ नि, यो बाटो जान्न, यही बाटो गएपछि आउँछ नि। ल धन्यवाद है।
खोला रहेछ भन्छ नि बच्चाहरू।
कटा भन्ने
यतिको भन्दा बच्चाहरू कहाँ भने कहाँ भने
यति त होला होइन। उकालो छ हौ गाइज, उकालो छ। गुगल म्याप हेर्नु पर्ने रहेछ गाइज हो, नहेरेर दुःख पाइयो। ए खै यता त कोही छैन त यार, कहाँ छ भने नानीहरूले?
बाटो जान्छ कि
खै यो बाटो कता जान्छ, हाम्रो त भट्किगयौँ हौ गाइज हो।
ए
नानी यहाँ कहाँ छ मन्दिर, कहाँ छ
नानीलाई के थाहा के बिचरा।
नानी? थाहा भएन। त्यो ऊ भयो के भन्छ अरे, त्यो गोर्खा स्कुल भयो है पारिको गोर्खा स्कुल होइन नानीले है।
ए गोर्खा स्कुल हो सेट।
अब अघि जान्छौँ हामी, हेरौँ है कतातिर हो कतातिर। दिदी यहाँ मन्दिर छ भन्थे, कता भयो? उता चौकेर आएको त थाहा छ, अर्को मन्दिर के अर्को यता अम्बेकिशोरी। अम्बेकिशोरी त उता भयो, यता पनि कता छ भन्नुहुन्थ्यो कि त्यो हो र? त्यो घर त होइन नि, थाहा पाउनुहुन्न नि है। आज कता यो कता हुन्छ। ए त्यही हो क्या मन्दिर।
ए यो मन्दिर
अँ अर्को मैले म्यापमा देखाएको थिएँ, त्यही हो गाइस यो मन्दिर।
कहाँ जाने हो मन्दिर? अब
मन्दिर त आइयो, कहाँदेखि जाने हो भन्नु
मन्दिर त यो गाइस।
पारिको हाल्नु न त, पारिको जान्छ होला नि। ल ओए गाइस हो, यस्तै बाटोमा हिँडिरहेको छौँ हामीहरू। ल जानु यता बाटै छैन क्या,
होला होला
सानो बाटो होला है,
त्यो त मान्छेले बनाएको मन्दिर रहेछ बे।
मान्छेले बनाएको मन्दिर हो रे,
त्यही त गाडी गइरहेको घुमाउने भएको त यार।
मान्छेको मन्दिर हो क्या गाइस। मन्दिर एक्सप्लोर गर्ने चक्करमा गाइस हाम्रो त खै कहाँ हो कहाँ बाटै भट्किगयौँ, फर्केर जाने बेला त्यही बाटो फर्केर जानुपर्छ कि।
मान्छेले बनाएको मन्दिर हो क्या के?
बाइक हामीले त्यत्रो रोकेको छ है, त्यो मान्छेले बनाएको मन्दिर जस्तो लागिरहेको छ मलाई। त्यो भित्र जान्दिनँ त्यो मलाई थाहा भएन है गाइस। आज एक्सप्लोर गर्ने चक्करमा
ल मन्दिर चाहिँ भेट्यो तर कहाँदेखि कहाँदेखि
मन्दिर चाहिँ भेट्यो, कहाँदेखि जाने? ल जा त्यही हो मन्दिर चाहिँ, गाह्रो छ नि।
ए फाइनल भेट्यो
फाइनली भेटियो गाइज, मन्दिर चाहिँ भेट्यो।
मन्दिर चाहिँ।
अनि हाम्रो चाहिँ यहाँदेखि पारी पुगी जानुपर्ने, जाने ठाउँ नै छैन।
जानु पो छैन त अब।
अब यही हो, यहीँदेखि हेरेर चित्त बुझाउ है, हामीले नि यहीँदेखि हेरेका छौँ, चित्त बुझाएको छौँ क्या अरे होइन। बाइक नउठेपछि यो बाटो लुवाई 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 जाने हुन्थ्यो घरतिर। अब चाहिँ म्यापमा चाहिँ मैले देखाएको थिएँ यही मन्दिर रहेछ भन्दा, तर जाने यहाँ त बार लगाएको छ नै, ऊ त्यहाँ पारिदेखि हो क्या जाने।
खै कता यहाँ बाटै छैन।
अब खै बाटै छैन क्या अरे। अब हाम्रो के हुन्छ नि, हामी फर्किन्छ ल गाइज।
मन्दिर चाहिँ भेट्यो भेट्यो होस्।
अब भेटिनु त भेट्यो। अब यहाँदेखि चाहिँ हामीले नास्ता पनि गरिसक्यो। अब यहाँदेखि चाहिँ हाम्रो जानुपर्ने हुन्छ महेन्द्र स्कुल। Let's go, फर्क्यौँ त्यही मन्दिर।
महेन्द्र स्कुल यता त्यो चटपटे खानु त होइन।
फेरि चटपटी खाने, ल ठिक छ, खाम्ला नि जाउँ।
हामी हराइगयौँ होइन।
हराएको अवस्था, यो बाटो जान्छ होला तल उतातिर, को घुमेर जान्छ भनेर जान आँटेको है। मन्दिर चाहिँ अघि न दाइले भन्नुहुन्थ्यो यतातिर छ भनेर, तर हाम्रो नयाँ देखिनु भयो क्या होइन चौकेरा साइडमा। त्यही भएर रामेकनाथ बड्डाले अम्बेकिशोरी मन्दिर जान रहेछन्, माथि पनि छ भने यो बाटो चाहिँ अम्बेकिशोरी मन्दिर पनि जाने रहेछ क्या।
त्यस मन्दिर चाहिँ भेट्यौँ नि यार, केही न केही नभए पनि।
अनि होइन मैले म्यापमा देखिसकेको थिएँ मन्दिर चाहिँ थियो भनेर, तर यो चाहिँ रामेकनाथ हल्का अर्कै खालको मन्दिर रहेछ भन्दाखेरि पनि पब्लिकली त्यस्तो पपुलर पनि छैन क्या होइन, त्यही भएर त मान्छे नभएको होला र। हेर तलको सिन, पट्टु खोलाको सिन।
मन्दिर
बाटो जाने
त्यता जाने होला, थाहा नै छैन मलाई बाटो कहाँ हो। त्यो हराम के गर्नु अब ए त्योबाट माथि जान्छ। आइग्यौँ त हामी गोर्खा
यो बाटो महेन्द्र स्कुल जाने होइन, त्यो स्कुल त्यो बाटो जान्छ, त्यही बाटो घुमेर जानुपर्छ।
गोर्खा स्कुल जान्छ, हिँडी जान्छ। यही हो कि गोर्खा स्कुलको हो कि हामी पनि
त्यही हो, आज घुमन्टे घुमेर आएको छौँ क्यारे,
आइग्यौँ त यार।
नत्र यता गाडी घुमेर आउनु पर्थ्यो है। यहाँ चाहिँ सर्टकट आएर होला सायद हाम्रो आइसकेको अवस्था। यही बाटो जान्न नि, यो बाटो जान्छ होला सायद। गएको छौ कि नै कहिले? ल है गाइस, अब हाम्रो भनेको यो सानो बाटोबाट माथि महेन्द्र स्कुलतिर जानुपर्ने हुन्छ। छिटो आइसक्यो फेरि त्यहाँ गएर पनि बस्ने मात्रै हुन्छ है, के गर्यो के नगर्ने भन्ने मात्रै। अब हामी चाहिँ हामीहरू जानुपर्ने हुन्छ, उकालै छ क्या यार। माथि कहाँ के रहेछ बटा।
नानीहरूलाई काम छ, नानीहरू
ल है गाइस, बुलेटले कति तान्ने रहेछ। उकालो त उकालो सही पिच त बनाएको छ, तर तल माथि बनाएको रहेछ यार। लागेको नानीहरूको स्कुल बिदा भयो क्या हो। पैसा गोर्खाको पनि बिदा त भयो रहेछ। अब जाने कहाँबाट बट्टा? बाटो सायद महेन्द्र स्कुल जाने बाटो यस्ता पो निक्लिन जान्छ होला सायद। खै मैले पनि थाहै पान्न रामेको नाति कहाँ हो कहाँ। I think बाटो चाहिँ त्यही उहाँ निक्लिन जान्छ होला कि हाम्रो तल महेन्द्र स्कुलतिर जान्छ नि त सिधै, यतातिर निक्लिन जान्छ जस्तो लागिरहेको छ र बा जान्न।
खै थाहा नै हरायो यार।
यहाँ अर्को मन्दिर आयो गाइस, कुन मन्दिर रहेछ? आज मन्दिर त मन्दिरै मन्दिर घुम्ने भइरहेछ त यार गाइस।
मन्दिर हो र यार,
हो कुन मन्दिर रहेछ एउटा साँच्चै?
बाहिर खै कुन मन्दिर हो? व्यक्तिगत मन्दिर होला।
यो चाहिँ हल्का प्राय त्यो पनि हो क्या, एउटा फुटसल
आइग्यौँ त हामी त
फुटसल हेर न, फुटसल यहाँ फुटसल रहेछ बट्टा, हेर न रहेछ बट्टा फुटसल।
आइग्यौँ।
अनि के अरे महेन्द्र स्कुलको बाटो चाहिँ हाम्रो आइसक्यो गाइस। हेर
कतिखेर आयौँ कतिखेर थाहा नै छैन यार।
अघि म पनि कम्प्लिटली नयाँ हो, त्यो भएर सरप्राइज भइरहेको छु गाइस। अब आइगयो त स्कुल होइन
यहीँ भेटिने रहेछ नि यसमा।
हजुर गाइस। हो हाम्रो चाहिँ आइसकेको अवस्था स्कुल हो नि, त्यही हो पटमुडो स्कुलको बिडा भयो होला भर्खर है। अब म त यहाँ त्यस्तो देखाउन्न है, स्कुलभित्र के देखाउने, अब कतिको मान्छे हुन्छ लाइसेन्स पर्ने त्यो देखाइदिन्छु, त्यही हो। गाइस हो हाम्रो चाहिँ स्कुलको अघि चाहिँ आइसक्यो है स्कुल, त्यही हो। अब हाम्रो चाहिँ ग्राउन्डभित्र जान आँटेको, किनभने अझै टाइम छ क्या टन्नै होइन। त्यो बहिनीहरूले हर्न बजाएको थिएन है, मैले रामेको नाति अर्कोबाट बाइक आइरहेको थियो, बाइकवालाले हेरेको थिएन, बहिनीको छेउमा आएर हर्न बजाएर बहिनीहरूले कस्तो हो कि हर्न बजाएको भन्छन् यार। अब हाम्रो जानु भनेको पारी फुटबल अरे के अरे यो के ग्राउन्ड भन्छ अरे, भरतपुर ग्राउन्ड, यतातिर मेला पनि लाग्छ कहिलेकाहीँ, महोत्सव पनि हुन्छ। अनि
म को
यो चाहिँ महेन्द्रकै जग्गा रहेछ है बाहिर। अनि यो भवन त हेर त रामेको नाति, अनि कसको भनिरहेको थियो जान पाएन प्रचण्ड रेडी पोजिसनमा गएर हान्ने पुलअप भनेर हान्नु, मैले भर्खर खान्छु म त हान्दैन, प्रचण्डले हान्छ नि।
महेन्द्र
वा ट्याक्क भलिबल ग्राउन्ड होइन, पारि फुटबल ग्राउन्ड भयो। ग्राउन्ड चाहिँ ठुलै छ है यो। प्रचण्डले सुरु ल कति हान्छौ? एक
यार धेरै कला नदेखाउने त किन
एक मात्रै। हेर कुकुर
लोटेपछि म
यहाँ टङ्ग्यौ न बरु पुलअपमा दह्रो IT रहेछ बटा पुलअप त यार। मेरो त नयाँ त्यो जम्पै गरेर पनि पुग्दैन क्या सायद है, सही कुरा नै पुग्दैन।
किन पुग्दैन।
ल हान त ल, देखाइदिउ न पावर, नभए त्यो ढुङ्गाको युज गरेर टङ्ग्यौँ न। ल कति हान्छौ है? एक
ए
1.5
साढे
हान न हान न हान, म काउन्ट गरिदिन्छु। 2
3 बाजी यार।
2.5 1.75। ल 2 बल्ल पर्छ नि त्यो 2 मारे हान्दै नि। ओइ पारी कपाल हुन् क्या हो, कोही केटीहरू छ नि त बट्टा, जाम र जिस्काम एक घन्टा भन्ने रे। हामी यस्तो चाहिँ काम गर्दैनौँ है गाइज। ग्राउन्डमा हल्का फुल्का टाइम पास गरिन्छ, बसिन्छ।
किन दिँदैन यार।
आजकल धेरै नानीहरू हान्नै सकिन्न।
ल हेर गाइज हो, हाम्रो फेरि ब्याक है, अब जानुपर्छ कलेजभित्र है। गाइज हो, एउटा खतरनाक इन्सिडेन्स भयो कि प्रशान्तले देखेर होला तिमीहरू यहाँदेखि लुवाटो उठेर गइदिए। तिमी किन त्यो लोफर देखिन्छौ यार। अब मैले देखेर भाग्यो। अब हाम्रो चाहिँ यहाँ बस्नुपर्ने हुन्छ, अझ टाइम भएन, कोही पनि आएनन्।
त्यही त।
200 जना जति हुन्छन् साथी भन्थ्यो मलाई हिजो। फ्रीमा पढ्नु पाएपछि त कसले छोड्छ र आमेको नाति गइरहेछन्। अब यहीँ पढाउँछ होला। अब त्यही हो, अब आएपछि एकछिन क्लासको इन्भाइरोमेन्ट अनि साथीहरूसित भेटेपछि त्यो देखाउँछु होला मैले चाहिँ। अहिले चाहिँ हाम्रो जस्ट वेट गर्ने अप्सन बाहेक अरू केही पनि छैन है। Bye bye. C guys हेर, लाइसेन्सको लागि यस्तो मान्छेहरू आउँदैछन्। पढ्छौ?
म पढ्दिनँ, म त्योभन्दा घरमा प्र्याक्टिस गर्छु आफै।
म पनि पढ्दैन।
हेर्नुहोस् गाइस, यहाँ पढेपछि माइन्ड भ्रष्ट हुन्छ। हेर, पढाइ कम केटी हेर्ने बढी हुन्छ यहाँ। युट्युबर त बन्न लागेन तिमी। ए बाबा,
पढ्दैछन् कि मान्छेहरू
पढाइ कम माइन्ड भ्रष्ट बढी हुन्छ।
केटीहरूमा हाम्रो यसो भ्यू हेरेर पुरै सकिसकेको छ है हाम्रो क्लास पनि। अब म चाहिँ घर जान्छु आजको लागि यति ल, बाई बाई।